बायो कर्णाली एरोमा प्राली अन्तर्गत एउटा बासनादार जडीबुटी जसलाई हामी नेपालीमा मिन्ट भन्ने गर्छौँ अथवा यसलाई मेन्था भन्छ। मेन्थाको विभिन्न प्रजातिहरू हुन्छन्। यसमा मेन्था स्पेसिस, यो हामीले यो सक्कर, यो जराको भाग हो र यसलाई सक्कर भनिन्छ। यो सक्करको आज हामी यहाँ चाहिँ रोपण गर्दैछौँ। यो अहिले जमिनमा हामीले मल राखेर यसमा सक्करहरू चाहिँ राख्ने काम भइरहेको छ। अब यो जुन मेन्था स्पेसिस अन्तर्गत झन्डै विश्वमा 25वटा जति प्रजातिहरू छन्, त्यसमध्येमा एकदमै बढी प्रयोगमा आउने प्रजातिमा 3वटा छन्। यसमा एउटा जपनिज मिन्ट जसलाई भन्छ, जपनिज मेन्था, यसलाई मेन्था अर्भेन्सिस भन्छ। हामीले यो आज रोपण गर्न लागेको सक्कर भनेको मेन्था अर्भेन्सिस प्रजाति हो, जसलाई हामीले जापानिज मिन्ट पनि भन्ने गरिन्छ अथवा जापानिज मेन्था भनिन्छ। र यस्तै गरेर अर्को चाहिँ पिपरमिन्ट भन्ने छ, मेन्था पिप्रेटा, त्यो पनि एउटा एकदम बास्ना आउने प्रजाति हो। त्यस्तै गरेर अर्को छ मेन्था स्पेक्टा, जसलाई स्परमिन्ट भन्ने गरिन्छ। यी तिनवटा मुख्य प्रजाति छ र हाम्रो यो हावापानीमा, अलिकति न्यानो हावापानीमा र यो ट्रपिकल क्लाइमेटमा न्यानो हावापानी भएको ठाउँहरूमा अलिकति हुने प्रजाति भनेको यो मेन्था अर्भेन्सिस हो, जसलाई जापानिज मेन्था अथवा जापानिज मिन्ट पनि भन्ने गरिन्छ। यो एकदम बास्नादार वनस्पति हो। यसको पातहरूमा एकदमै बास्ना हुन्छ, डाँठमा बास्ना हुन्छ। अहिले हामीसँग यो बायो कर्णाली एरोमा प्रालीको कर्मचारीहरू यहाँ लागिरहनु भएको छ। कसैले झार उखाल्ने पनि काम गर्नुभएको छ, कसै कसैले यहाँ मल, यो हाम्रो गाई भैँसीको मल राखेर यसमा यो सक्करहरू यसमा राख्ने काम भइरहेछ। यो सक्कर देख्नुहुन्छ नि, यो हो। अब यो हामीले कसरी यो राख्यौँ त, यसो हजुरको परिचयसहित एकचोटि यसलाई भनिदिनु पऱ्यो हजुरले।
मेरो नाम जगत बहादुर मर्साङ्गी मगर हजुर।
हजुर,
म अहिले यहाँ हाम्रो यो कर्णाली बायो कर्णालीमा हामीले यो पनि अलिक वृहत रूपमा गरौँ भनेर यता पनि काम गर्न आएका छौँ।
बायो कर्णाली एरोमा हो। अब हाम्रो यो बायो कर्णाली एरोमाले यो मेन्थाको पहिलोचोटि खेती गरिरहेछ।
हजुर, पहिलोचोटि खेती गरेका छौँ।
योभन्दा अगाडि हामीले तुलसी, लेमन ग्रास लगायत यी बास्नादार जडीबुटीहरू लगाएको थियौँ। अब यो मेन्था हामीले यो सिजनदेखि सुरु गर्दैछौँ।
हजुर।
अहिले परीक्षणको लागि झन्डै हाम्रो यो जति लगभग लगभग 2 कट्टा जति होला होइन सरदरमा।
हजुर, 20 किलो।
यहाँ चाहिँ हामीले यो मेन्थाको चाहिँ रोपण गर्दैछौँ, यहाँ भइरहेछ।